महिनाभरि त्यो विषय नै एउटा हुन्छ। तर पवित्र आत्माका ईश्वरीय नाम चाहिँ के के हुन् त भन्ने विषयले आज हामी हेर्छौँ। पवित्र आत्मालाई एउटै नाम हो पवित्र आत्मा, तर भिन्न भिन्नै छन्द अलङ्कारमा पनि हामीले हेर्न सक्छौँ। त्यसरी आज त्यो हिसाबले पनि हेर्न सक्छौँ, भ्यायो पनि अर्को पनि अरू अरू पनि हेर्न सकिन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू टाढा नजिकबाट सुन्न आउनुभएको छ, क्यानाडाबाट हुनुहुन्छ, नेपालबाट हुनुहुन्छ, हाम्रो भान्जा भुटानबाट हुनुहुन्छ। धन्यवाद हजुर आइदिनु भएको लागि। अनि हामी अमेरिकाबाट म छु, अरू कतिजना हुनुहुन्छ। सबैलाई आज परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत छ हजुरहरूलाई। अनि यहाँ यसरी अलिकति तपाईँहरूलाई के भन्न चाहन्छु भने, यस अघिका पाठमा पवित्र आत्मा एकजना व्यक्ति हुनुहुन्छ भन्ने तथ्य हामीले स्थापित गऱ्यौँ, तर उहाँ मान्छेका रूपको व्यक्ति हुनुहुन्न, किनभने उहाँले हाम्रो जस्तो मानवीय शरीर छैन। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, प्रत्येक पक्षमा पिता अनि पुत्रसँग बराबर हुनुहुन्छ भनेर चाहिँ हामीले पढेका थियौँ। उहाँ चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वर एउटै हुनुहुन्छ, तर परमेश्वर तीन रूपले चल्नुहुन्छ, एक परमेश्वर, एक प्रभु येशू ख्रीष्ट अनि एक चाहिँ पवित्र आत्मा भनेर चाहिँ हामीले चाहिँ तीन ईश्वरीय गुणले चाहिँ हामीले जान्न सक्छौँ भनेर चाहिँ हामीले पढेका थियौँ। आज त्यही विषय लिएर चाहिँ हामीले कसरी पवित्र आत्मा चाहिँ बेग्ला बेग्लै नाम चाहिँ कसरी हुन्छन् र के के उहाँले चाहिँ कामहरू गर्नुहुन्छन्, त्यहाँ बिचको छन्द अलङ्कार चाहिँ कस्तो हुन्छ त भन्ने कुराले चाहिँ यहाँ म के तपाईँहरूलाई चाहिँ बाँड्न चाहन्छु। पहिलो चाहिँ फर्स्टमा चाहिँ नि अघि हाम्रो भाइ आकाशले वर्सिप लिडरले चाहिँ भन्दै हुन्थ्यो, यूहन्ना 4:24, 23-24ले भने जस्तै पहिलो चाहिँ पवित्र आत्मालाई पवित्र आत्मा नै भन्छ है त। पवित्र आत्मा चाहिँ नि कसरी, पवित्र आत्माको अलिकति अब तलतिर व्याख्या पनि गर्दै जानुपर्ने हुन्छ कि पवित्र आत्मालाई पवित्र आत्मा हुन्छ पहिला चाहिँ। अनि लूका 11:13मा यसरी भनेको छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। हामीलाई परमेश्वरले यसरी भन्नुहुन्छ कि तिमीहरू दुष्ट, हामीलाई दुष्ट भन्नुहुन्छ परमेश्वरले। पहिला चाहिँ हामी उहाँका सन्तान हो, तर हामी पहिला चाहिँ कस्ता थियो अरे भन्दा चाहिँ यहाँ छन्दले चाहिँ के भन्छ भने हामी ख्रीष्टलाई नपाउन्जेली चाहिँ हामी दुष्ट भन्नुहुन्छ परमेश्वरले। हामी पहिला सबै त्यस्ता थियौँ, तर हामी दुष्ट भइकन भने हाम्रा छोराछोरीलाई असल असल थोकहरू दिन जान्दछौँ भने होइन, तिमीहरूका स्वर्गीय पिताले चाहिँ उहाँसँग माग्नेलाई, परमेश्वरसँग माग्नेलाई चाहिँ पवित्र आत्मा कति बढीसँगले दिनुहुन्छ भनेर चाहिँ पवित्र आत्मा है। अहिले हामीले चाहिँ हाम्रो जीवनले चाहिँ हामीले परमेश्वरसँग चाहिँ यो संसारमा बसिकन चाहिँ मेरा प्रियहरू, हामीलाई अहिले चाहिँ परमेश्वरले हामीलाई चाहिँ पवित्र आत्मा दिनुहुन्छ। धेरै विषयमा चाहिँ हामीले परमेश्वरसँग माग्ने चाहिँ हामीले पवित्र आत्मा हो। पवित्र आत्मा बिना, अस्ति पनि मैले भनेको थिएँ, पवित्र आत्मा बिना हामीले केही काम गर्नै सकिन्न। हामीलाई अराउने, खटाउने, दिने, आशिष दिने, सबै कुरा दिने, हामीलाई भलाइ गर्ने होइन, हाम्रा छोराछोरीलाई हामीले असल असल कुराहरू हामीले दिन जान्दछौँ भने हामीलाई पालन पोषण गर्ने, हामीलाई बनाउनु हुने, तपाईँलाई र मलाई बनाउनु हुने परमेश्वरले चाहिँ हामीलाई पवित्र आत्मा कति बढी गरेर दिनुहुन्छ। अघि भाइले भन्दै हुनुहुन्थ्यो यर्मिया 1:5, हामीलाई हाम्रो आमा बाउको गर्भमा नजन्मिकन देख्नुहुने, जान्नुहुने परमेश्वरले हामीलाई पवित्र आत्मा कति बढी रूपले दिनुहुन्छ। यो कुराहरू स्पष्टसँगले परमेश्वरले यहाँनिर चाहिँ लूका 11:23मा चाहिँ यो कुरा हामीलाई भन्दै हुनुहुन्छ। हालेलुया। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि, अर्को चाहिँ आत्मा भन्छ, पवित्र आत्मा अघि भने पनि दोस्रो कुरा चाहिँ आत्मा। आत्मा चाहिँ सधैँ आत्मामा नि हुन्छ मेरो प्रियहरू। आत्मा चाहिँ यूहन्ना सुसमाचार यूहन्ना 3:16 भन्छ, सुसमाचार यूहन्नाको 16 होइन 3ले भन्छ, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। जब मान्छे परमेश्वरलाई नपाइकन जन्मेको चाहिँ त्यो चाहिँ शरीर मात्रै हो। हेर्नुहोस् है, जसले विश्वास नगरिकन अब ख्रिस्टभन्दा बाहिर जन्मेको मान्छेले त उनीहरूसँग त शरीर मात्रै हुन्छ। अब ख्रिस्टलाई नपाएको मान्छेमा त अब ख्रिस्टको आत्मा त हुँदैन नि त, संसारको आत्मा मात्रै हुन्छ। अब संसारको आत्मालाई परमेश्वरले सिधै भन्नुहुन्छ भूतात्मा भन्नुहुन्छ। तर शरीरबाट जन्मेको चाहिँ शरीर मात्रै हो, पवित्र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। जब परमेश्वरलाई हामीले विश्वास गर्यौँ, विश्वास गरेपछि आत्माबाट जन्मेको चाहिँ आत्मा हो। त त्यो चाहिँ कसरी जन्मिन्छ भन्दा चाहिँ जब परमेश्वरले भन्नुहुन्छ रगत र पानीले धोइकन जन्मेको चाहिँ ख्रिस्टको रगत र पानीले किन जन्मेको चाहिँ आत्मा हो भन्छ। किनकि हामीलाई चाहिँ त्यसरी नै ग्रहण गरेको हुन्छ नि त। त्यहाँ चाहिँ परमेश्वरले हामीलाई ग्रहण गरेको कुरा आउँछ। जब ख्रिस्टले ग्रहण नगरिकन हामी त प्रभुको हुन सकिँदैन, होइन? त्यस कारणले गर्दा यूहन्ना 3:6 चाहिँ हामीलाई त्यसरी भन्छ, शरीरबाट जन्मेको शरीर हो, तर पवित्र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। आत्मा चाहिँ जब परमेश्वरमा हामीले ग्रहण गर्छौँ अनि मात्रै हामी परमेश्वरका सन्तान हुन्छौँ, त्यसलाई चाहिँ आत्मा भन्छ। अनि अर्को तेस्रो नम्बरमा चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ नि प्रभुको आत्मा भन्छ। जब परमप्रभु परमेश्वरको आत्मा, प्रभुको आत्मा र परमप्रभु परमेश्वरको आत्मा एउटै नै हो, अर्थात् त्यो दुइटै कुरा भन्न सकिन्छ। प्रभुको आत्मा आइजया भन्छ इङ्ग्लिसमा, यशैया भन्छ नेपालीमा। यशैया 11:2 के भन्छ भने परमप्रभुको आत्मा तपाईँ र मेरो जीवनमा चाहिँ सदैव रहन्छ अरे है। परमप्रभुको आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ सधैँ हुनुहुन्छ अरे। अनि त्यो आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा रहेपछि चाहिँ बुद्धि, समझका कुरा, आत्मा, सल्लाह, शक्तिका सबै कुरा चाहिँ तपाईँ र मेरोमा चाहिँ जहिले पनि ती कुराले चाहिँ भलाइ गर्छ अरे। त्यसको जुन व्याख्या चाहिँ बुद्धिका कुरा, समझका कुरा, आत्माका कुरा, सल्लाहका कुरा, शान्तिका कुरा, शक्तिका कुराले चाहिँ हामीलाई सल्लाह दिन्छ अरे प्रभुको आत्माले चाहिँ। अनि अर्को कुरा चाहिँ अघि मैले भन्दै थिएँ, परमप्रभुको आत्मा पनि भन्छ। फेरि अघि मैले चाहिँ पवित्र आत्माका भिन्दा भिन्दै पृथक नामहरू मैले यहाँनिर भन्छु भनेको थिएँ नि त, ती कुराहरू। अनि परमप्रभुको आत्मा चाहिँ फेरि आइजया यशैया 61:1 यसरी भन्छ, परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। जबसम्म परमप्रभुको आत्मा तपाईँ र ममाथि आउँछ नि प्रिय, त्यसपछि गरिबहरूलाई सुसमाचार। गरिब भनेको चाहिँ फेरि यहाँ सुन्नुहोस् है, गरिब भनेको चाहिँ पैसा नभएको मान्छे गरिब होइन। परमेश्वरको वचनले चाहिँ पैसा नभएको मान्छेलाई गरिब भन्दैन। जसले प्रभुलाई विश्वास गरेको छैन त्यसलाई गरिब भन्छ। याद गर्नुहोस् ल, तपाईँहरूले यो कुराहरू जानिराख्नु पर्ने कुरो चाहिँ पैसा नभएको धनी मानिसहरू होइन, पैसा नभएको त्यो जग्गा जमिन नभएको मान्छेलाई गरिब भन्दैन परमेश्वरको वचनले। जसले परमेश्वरलाई विश्वास गरेको छैन, ग्रहण गरेको छैन, त्यसलाई चाहिँ गरिब भन्छ परमेश्वरको वचनले। जब परमप्रभुको आत्मा तपाईँ र ममाथि आउँछ, किन आउँछ भन्दा चाहिँ ती गरिबहरूलाई सुसमाचार सुनाउनका लागि, जसले परमेश्वरको वचन सुनेको छैन, विश्वास गरेको छैन, ग्रहण गरेको छैन, तिनीहरूलाई चाहिँ विश्वासमा ल्याउनका लागि।
यसरी परमप्रभुको वचनले हामीलाई चाहिँ नि फर इक्जाम्पल दिँदछ। बुझ्दै हुनुहुन्छ नि? यति बुझ्नु भएको छैन भने चाहिँ अझै सजिलो तरिकाले पनि भन्छु, भन्नुहोस् है। फेरि बुझेन भने चाहिँ बुझाउने तरिका चाहिँ धेरैवटा हुन्छन् होइन। म चाहिँ भरसक सजिलो तरिकाले चाहिँ म बुझाउने कोसिस गर्छु। अनि तपाईँ र ममा परमेश्वरको शक्ति अर्थात् पवित्र आत्मा आएन भने, एक दिन आउनु भएन भने चाहिँ नि हामीले केही काम गर्न सक्दैन। मैले अघि पहिला पनि भनेको थिएँ। त्यस कारणले यशैयाको 61:1 ले चाहिँ हामीलाई त्यो कामहरू गर्न सिकाउँछ। सुसमाचार सुनाउनका निम्ति परमप्रभुले तपाईँलाई र मलाई चाहिँ नि अभिषेक, पवित्र आत्माले चाहिँ अभिषेक गर्नुपर्दछ। अघि भाइले वाट्सएपमा पनि भनिरहनु भएको थियो। अनि अर्को चाहिँ भन्छ नम्बर 5मा चाहिँ जिउँदो परमेश्वरको आत्मा भन्छ। आत्मा चाहिँ कहिल्यै मरेको हुँदैन मेरो प्रियहरू, सधैँभरि जिउँदो हुन्छ। जब प्रभुलाई विश्वास गर्ने मान्छेको हृदयमा परमेश्वरको जिउँदो आत्मा हुन्छ है। 2 कोरिन्थी 3:3 ले यसरी भन्छ, तिमीहरूले नै देखाउँदछौ कि तिमीहरू ख्रिस्टका पत्र हौ, पुत्र होइन पत्र, पत्र हौ, अर्थात् हाम्रो सेवाको फल जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको हो, ढुङ्गाको पाटीमा होइन तर मासुको पाटीमा। यो चाहिँ पावलले भनेको। 2 कोरिन्थी 3:3 ले चाहिँ त्यसै भन्दछ कि पवित्र आत्माले चाहिँ हामीलाई देखाउँछ तिमीहरू चाहिँ ख्रिस्टका पत्र हौ भनेर चाहिँ। तर त्यहाँ चाहिँ ढुङ्गाको पाटीमा होइन मासुको पाटीमा चाहिँ लेखेर देखाउँछौ, तर जीवित परमेश्वरको आत्माले भनेर चाहिँ लेखेर भनेको छ। परमेश्वरको आत्मा चाहिँ सधैँभरि जीवित हुन्छ, कहिले मरेको हुँदैन भनेर चाहिँ यहाँनिर भनेको हामी पाउँदछौँ। जुन पत्र चाहिँ परमेश्वरको जीवित परमेश्वरको आत्माले चाहिँ नि लेखेर देखाउँछ भनेको छ। भनेपछि परमेश्वरले हामीलाई पवित्र आत्मा चाहिँ कति बलियोसँगले दिनुभएको रहेछ त। अघि मैले भने कि परमेश्वरले चाहिँ हामीलाई पवित्र आत्मा चाहिँ निर्दुःख सधैँभरि दिनुहुन्छ, तर हामीले कोसिस गर्नुपर्छ, खोज्नुपर्छ। अघि भाइले भन्दै हुनुहुन्थ्यो नि, त्यो म बडा सपोर्ट दिन्छु क्या वर्सिप गर्ने व्यक्तिलाई। उहाँले स्वर्गमा चाहिँ 24 घन्टा सातै दिन वर्सिप गर्नुपर्छ, तर हामी 10-15 मिनट वर्सिप गर्न हामी हिचकिच गर्छौँ, सक्दैनौँ, स्वर्गको राज्यमा जान गाह्रो पर्ला भन्दै हुनु त नि। त्यो कुराहरू सही कुरा पनि हुनसक्छ, किनकि हामीले प्रकाशीय वाक्यको किताबमा हेऱ्यो भने त्यहाँनिर तल 7 अध्यायतिर कतितिर हेऱ्यो भने त्यो कुरा लेखेको हामी पाउँछौँ। त्यो कुरा सही कुरा हो, किनकि वर्सिप भन्ने कुरो चाहिँ त्यो एकछिन गर्ने कुरो होइन, हामी सधैँभरि गर्ने कुरो। तर हामीको अहिले संसारमा त्यो भ्याउ नहुन सक्छ, तर त्यो सधैँभरि गर्ने कुरा हो वर्सिप भन्ने कुरो। अनि त्यहाँदेखि यहाँ अर्को चाहिँ ख्रिस्टको आत्मा भनेको छ। पवित्र आत्मा चाहिँ ख्रिस्टको आत्मा पनि हो, हाम्रो मात्रै नभएर परमेश्वर येशू ख्रिस्टको आत्मा नै भनेको छ। रोमी 8:9 ले यसरी भन्छ, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। यदि ख्रिस्टका आत्मा चाहिँ तिमीहरूमा बास गर्नुहुन्छ भने, यहाँनिर पावलले स्पष्ट भनेका छन्, तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरूको स्वभाव चाहिँ कस्तो हुनु, पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ भनेको छ। तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने त, हेर्नुहोस् है, ख्रिस्टका आत्मा चाहिँ, पवित्र आत्मा चाहिँ कुनै मानिसमा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन भनेको छ। कति मजाले भनेको छ। परमेश्वर ख्रिस्टको आत्मा चाहिँ हाम्रो हृदयमा छैन भने त हामी कुनै काम लाग्ने भाँडै होइन। किनकि भाँडो चाहिँ, जुन भाँडो भात पकाउने भाँडो हुन्छ नि एउटा, त्यो भाँडो चाहिँ हामी काम लाग्दो भाँडो चाहिँ हुँदै होइन भनेको छ। त्यो भाँडो चाहिँ हामी चाहिँ परमेश्वरका भाँडा बर्तनहरू हौँ। त्यो भाँडो चाहिँ काम लाग्ने हुनुपर्छ। त्यो भाँडो चाहिँ पवित्र आत्माको भाँडो हुनुपर्छ। त्यसमा चाहिँ हामीले भात पकाउने, चामल राख्ने, हरेक कुरो गर्ने हुनुपर्छ। र ख्रिस्टको आत्मा चाहिँ हाम्रो हृदयमा छैन भने, अर्थात् पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा छैन भने हामी काम लाग्दो भाँडै होइन। परमेश्वरलाई मनपर्दो काम लाग्ने भाँडै छैन। त्यो नभएपछि हाम्रो जीवनमा कति समस्या आउँछ होला, कति पिर मर्का आउँछ होला, हामीलाई कति दुःख आउँछ होला, कति सतावट आउँछ होला, कति खेदो आउँछ होला, कति निन्दित आउँछ होला। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। 2 कोरिन्थी, 2 कोरिन्थी होइन, रोमी 8:9 ले, 2 कोरिन्थी अघि भने हो। परमेश्वरका आत्मा, तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यति सजिलोसँगले यहाँनिर व्याख्या गरिदिएको छ पावलले। परमेश्वरका आत्मा हाम्रो जीवनमा हुनुहुन्न भने त हामीले अघि बढेर केही काम गर्न पनि सक्दैनौँ। हामीले गरेको काम कुनै सफल पनि हुँदैन। हामीले कोही काम गरेको हामीले त्यसको कुनै प्रतिफल पनि हामीले पाउन सकिन्न। त्यस कारणले गर्दाखेरि हामीसँग ख्रिस्टको आत्मा अर्थात् पवित्र आत्मा हुनैपर्छ। त्यस कारणले मात्रै हामीले सेवा सङ्गति गर्न अघि बढ्न सकिन्छ। हालेलुया। अब अर्को कुरा चाहिँ उहाँका पुत्रको आत्मा भनेको छ। उहाँका पुत्रको आत्मा भनेको चाहिँ परमेश्वरका पुत्रको आत्मा भनेको चाहिँ ख्रिस्टको आत्मा। गलाती 4:6 ले भन्छ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। उहाँको पुत्रको आत्मा चाहिँ हाम्रो हृदयमा चाहिँ परमेश्वरले चाहिँ पठाइदिनु भएको छ, ख्रिस्टको आत्मा चाहिँ। र हामी चाहिँ उहाँलाई चाहिँ सधैँभरि हे अब्बा पिता भनेर चाहिँ हामीले चाहिँ बाइबलमा लेखेको छ अब्बा पिता भन्ने धेरै ठाउँ, हामीले चाहिँ त्यो पुकार्ने गर्छौँ। यो अब्बा पिता भनेको चाहिँ यो चाहिँ ग्रिक शब्द हो मेरा प्रियहरू। यो पहिलाको प्राचीन कालमा चाहिँ पुरानो नियममा चाहिँ यो तिनवटा शब्दहरू हुन्छ बाइबलमा। एउटा ग्रिक शब्द हुन्छ, एउटा आरामिक शब्द हुन्छ, एउटा लेटिन शब्द हुन्छ। तर ग्रिक शब्द र लेटिन शब्द चाहिँ हामी त्यति चलाउन सक्दैनौँ, किनकि त्यो भाषा हामीले बुझ्न सकिँदैन सबै कुराहरू। पुरानो पुरानो ठाउँमा चाहिँ पुरानो बाइबल त्यो करारमा चाहिँ धेरै ठाउँ त्यो चलाएको छ, तर त्यो नेपाली नै छ त्यो लेखेको, तर त्यसको माने हामी बुझ्नै सक्दैनौँ। थुप्रो ठाउँमा छ, उत्पत्तिदेखि लिएर व्यवस्थादेखि लिएर त्यो ओह्रसम्म नै पाइन्छ, मलाकीसम्म नै पाइन्छ, बिचबिचमा छ। तर त्यो लेटिन शब्द र ग्रिक शब्दको त्यो शब्दको त्यो अर्थ हामीले बुझ्न सकिँदैन। धेरै ठाउँमा पुरानो करारमा चाहिँ परमेश्वरले ती चलाएका शब्दहरू छन्। तर हामीले बेसी जान्ने शब्द अहिले यो नेपाली भाषाको शब्द भनेको चाहिँ आरामिक शब्द हो, हामीले पढ्ने चाहिँ, त्यसको भाषा खोल्ने चाहिँ। तर हामीले आरामिक शब्द चाहिँ यो त्यसरी नखोल्दै थियो भने हामीले बाइबल पढ्ने चाहिँ पढ्ने, तर त्यसको अर्थ के हो कसैले पनि बुझ्न सकिन्थेन। किनकि हामीले बाइबल ट्रेनिङमा पढेर अर्थात् डिक्सनेरीमा पनि त्यो भेटिन्छ, अर्थात् हामीलाई बाइबल ट्रेनिङमा त्यसरी सिकाएको हो। अनि यो अब्बा पिता भनेको पनि यो ग्रिक शब्द हो क्या। अनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ उहाँका पुत्रको आत्मा चाहिँ हाम्रो हृदयमा पठाइदिएको छ। हामीले चाहिँ सधैँ उहाँलाई चाहिँ अब्बा पिता, अर्थात् हामीले कोही कोही ठाउँ भेट्छौँ, प्रकाशीय वाक्यमा पनि भनिन्छ, अल्फा ओमेगा भन्ने पनि भेटिन्छ, त्यो पनि ग्रिक शब्द हो। अनि हामीले त्यसरी अब्बा पिता अर्थात् आदि अन्त्य अल्फा ओमेगा भनेर पनि हामी पुकार्छौँ। त्यो शब्द चाहिँ ग्रिक शब्द, त्यसले चाहिँ परमेश्वर पितालाई चाहिँ पुकारेको कुराहरू पाउँछौँ। त्यो चाहिँ हाम्रा हृदयमा उहाँले पठाइदिनु भएको छ परमेश्वरले, त्यो चाहिँ पवित्र आत्माद्वारा। त्यो चाहिँ गलाती 4:6 मा हामीले भेटेका छौँ। अर्को कुरो चाहिँ यहाँनिर 8 नम्बरमा पुगेको छु म अहिले। येशू ख्रिस्टको आत्मा भनेको छ। यहाँ चाहिँ पवित्र आत्माद्वारा येशू ख्रिस्टको आत्मा चाहिँ हामीलाई पठाइदिनु भएको छ। फिलिप्पी 1:19 मा के भनेको छ भने, हो म रमाउने छु, किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रिस्टका आत्मा सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। म खुसी छु, म एकदम रमाउने छु, किनकि येशू ख्रीष्टको आत्मा चाहिँ पवित्र आत्माद्वारा चाहिँ मेरो निम्ति छुटकाराको निम्ति हुन आउनेछ। एकदम यो सही कुरा हो। पवित्र आत्माद्वारा ख्रीष्टको आत्मा चाहिँ हाम्रो हृदयमा चाहिँ परमेश्वरले पठाइदिनु भएको छ। त्यस कारणले हामी हाम्रो जीवनमा छुटकारा, शान्ति, आनन्द यसले हामीलाई ल्याउनेछ। यदि ख्रीष्टको आत्मा हाम्रो हृदयमा आउने होइन भने त हामीलाई छुटकारा, शान्ति त आउने नै हुने छैन, किनकि परमेश्वरले भन्नुभएको छ, स्वर्ग र पृथ्वीको अधिकार चाहिँ येशू ख्रीष्टलाई दिनुभएको छ पवित्र आत्माद्वारा। किनकि मरेकाबाट बिउताउने नै पवित्र आत्माद्वारा ख्रीष्टलाई जीवन दिने नै परमेश्वर हुनुहुन्छ। नभए त ख्रीष्ट बिउजु नै हुने थिएन, मरेको मरे हुन्थ्यो। हामीले विश्वास गरेको त व्यर्थ हुने थियो, ख्रीष्ट नबिउजेको भए त हाम्रो बाइबल नै झुटो हुने थियो। त्यस कारणले गर्दाखेरि त्यसरी उहाँ ख्रीष्टको आत्मा चाहिँ हाम्रो हृदयमा चाहिँ यसरी आउनुभएको थियो। अर्को कुरो होमबलिको आत्मा पनि भन्दो रहेछ। यो चाहिँ यशैयाको किताबमा पाइन्छ। होमबलिको आत्मा चाहिँ यहाँनिर यशैया 4:4 मा भनेको छ, होमबलिले परमप्रभुले सियोनका स्त्रीहरूको मैला धुनुहुनेछ र उहाँले इन्साफको आत्मा र आगोको आत्माद्वारा यरूशलेमबाट रगतका दागहरू शुद्ध गर्नुहुनेछ। किनकि त्यतिखेर त्यो समयमा पुरानो करारमा धेरै बलिदानहरू चढाउने समय थियो। रगतको त्यतिखेर बलिदान चढाइन्थ्यो, होम बलि चढाइन्थ्यो। अनि त्यतिखेर स्त्रीहरूलाई पनि त्यहाँनिर सम्बोधन गरेको कुरो आउँछ, दाग लगाउने कुरो आउँछ त्यहाँनिर। अनि यरूशलेममा चाहिँ त्यतिखेर चाहिँ होम बलि चढाएको कुरोहरू आउँछ। अनि त्यो दागलाई चाहिँ केले मेटाउने भन्दाखेरि चाहिँ नि ख्रीष्टको रगतले, अर्थात् कुनै किसिमको त्यतिखेर ख्रीष्टको रगत त हुन्थेन, तर खास गरी चाहिँ पछाडि चाहिँ ख्रीष्टको रगतले मेटाउँछ। त्यतिखेर चाहिँ कुनै पशुको रगतले, कुनै किसिमको अब कि गाई गोरु कि बाख्रा भेडा कि ढुकुर परेवा यस्ता काटेर चाहिँ त्यो होम बलि चाहिँ त्यहाँ गरेर चाहिँ अनि त्यहाँ हुनसक्छ भने त्यतिखेरको स्पेसली भन्नुपर्दाखेरि चाहिँ त्यो होम बलि चाहिँ मान्छेको रगत चढाउनु पर्थ्यो। त्यो मान्छेको रगत चाहिँ नि हुन त्यतिखेरको अगाडिको समयमा पनि स्त्रीको रगत भनेको चाहिँ औरत मान्छे काटेर चढाउनु पर्थ्यो। तर त्यो औरत मान्छेको रगतभन्दा बाहिर चाहिँ नि त्यो समयमा चाहिँ अनि ती साँडे बोकाहरूको रगत काटेर चढाइन्थ्यो। त्यो दाग मेटाउनका लागि चाहिँ पछि आएर चाहिँ येशू ख्रीष्टले आफ्नो एकैपल्ट सबैको चाहिँ नि होम बलि चाहिँ आफ्नो शरीरको रगत दिएर चाहिँ यसरी चाहिँ मेटाएको हामी पाउँछौँ नयाँ करारमा आएर। तर पुरानो करारमा चाहिँ त्यसरी चाहिँ नि धेरै ठाउँ तपाईँहरूले इक्जाम्पल पाउनुहुन्छ। अब्राहमले पनि आफ्नो इसहाकलाई चाहिँ बलि दिन लगेका थिए उत्पत्तिको किताबमा 18 अध्यायमा। तर त्यो रोकेर भेडाको साँड जुटाएर त्यहाँनिर इसहाक बचाएको थियो। त्यही इसहाकका सन्तान आज हामी भएका छौँ। मान्छेकै होम बलि दिनु पर्थ्यो, तर परमेश्वरले रोकेर फेरि त्यहाँनिर चाहिँ पशुको बलि दिन गरेको थियो। त्यो कुराहरू चाहिँ यहाँनिर लेखेको छ, तर स्पष्ट खुलाएर लेखेको छैन, तर कुरो चाहिँ त्यही नै हो। मान्छेको सट्टा रगत दिनको लागि चाहिँ परमप्रभुले नै त्यहाँ पशुहरू दिन लगाएको थियो। किनकि त्यो कुरा चाहिँ उत्पत्तिको किताबबाट चाहिँ नि व्यवस्थाको किताबसम्ममा यो पञ्चदलीय पुस्तक भन्छ तिनीहरू चाहिँ नि, पेन्टाट्युक पनि भन्छ इङ्ग्लिसमा, त्यहाँनिर चाहिँ हामीले चाहिँ नि बाइबल स्टडीमा पढाएको थियौँ। त्यो कुराहरू चाहिँ त्यहाँ पाइन्छ। अनि त्यो कुरा चाहिँ यहाँनिर चाहिँ यशैया 4:4 मा लेखेको रहेछ। ती कुराहरूको चाहिँ इन्साफको आत्मा र आगोको आत्माद्वारा यरूशलेमबाट रगतको दाग शुद्ध गर्नु हुनेछ भनेर चाहिँ त्यो बलिदानले चाहिँ त्यो शुद्ध पार्छ भनेर चाहिँ त्यो भनेको छ। अर्को चाहिँ पवित्रताको आत्मा भनेको छ। जस व्यक्तिसँग पवित्र छैन त्यसको निम्ति अर्थात् चाहिँ नि पवित्रताको आत्मा चाहिँ नि परमेश्वरले पठाइदिनु भएको छ भनेर चाहिँ भनेको छ। त्यो चाहिँ रोमी 8:2 मा, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। जो व्यक्तिहरू चाहिँ अशुद्ध आत्मामा थियो, जो व्यक्तिहरू चाहिँ शुद्ध थिएन, जो व्यक्तिहरू चाहिँ अशुद्ध थियो, ती व्यक्तिहरू चाहिँ तपाईँ हामी सबै अशुद्ध थियौँ, तपाईँ हामी सबै चाहिँ नि पवित्र थियौँ न। तर तपाईँ र म जब प्रभु येशूमा हामी विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ होइन, र तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टको आत्माले शुद्ध पारेर चाहिँ आज हामीले ती कुराहरूबाट चाहिँ मुक्त भएका छौँ, हामी क्लियर भएका छौँ। अब चाहिँ हामीलाई कुनै अशुद्ध आत्माले केही पनि गर्न सक्दैन। त्यो कुराहरू चाहिँ यहाँ भनेको हामी पाउँछौँ। जब हामी ख्रीष्टका सन्तान भयौँ, स्वर्गीय सन्तान भयौँ आयौँ, र अब चाहिँ हामीलाई कुनै त्यो अशुद्ध आत्माको हामीलाई कुनै किसिमको त्यो पाप परारको त्यो केही छैन। तर हामीले ख्रीष्टको काम चाहिँ गरिरहनुपर्छ, सेवा सङ्गति चाहिँ गरिरहनुपर्छ भनेर चाहिँ यहाँनिर भनेको छ। मुक्त पारेको छ। व्यवस्थाले ख्रीष्ट येशूमा हामीलाई मुक्त पारेको छ। पहिला चाहिँ हामी व्यवस्थाको अधीनमा थियौँ, शैतानको अधीनमा थियौँ। हामी जन्मेका नभए पनि हाम्रा पिता पुर्खाहरू त्यहाँबाट आएका थिए। तर हामी जबसम्म ख्रीष्ट हाम्रो लागि बलिदान हुनुभयो, ख्रीष्ट हाम्रो लागि क्रुसमा क्रुसिफाइड हुनुभयो र त्यहाँबाट झरेका रगतले सबको अधर्मको पाप उहाँले बोकेर जानुभयो र शुद्ध बनाउनु भयो र त्यही आत्माले चाहिँ हामीलाई, पवित्र आत्माले चाहिँ हामीलाई आज ग्रहण गरेर निष्कोट हामीलाई चाहिँ बनाउनु भएको छ। हामीलाई कुनै किसिमको अब त्यसले छुन सक्दैन। र हामीले ख्रीष्टको काम चाहिँ एक दिन गरेर हुँदैन, हाम्रो जीवन छउन्जेलै हामीले गर्नुपर्छ भनेर चाहिँ हामीलाई मुक्त पारेको कुराहरू चाहिँ रोमी 8:2 ले भन्दछ। अर्को प्रतिज्ञाको आत्मा। तपाईँ र म ख्रीष्टका छोराछोरी भएपछि हामीले प्रतिज्ञा चाहिँ हामीले प्रतिदिन गरेका छौँ र गरिरहनुपर्छ। हामीले पहिला ख्रीष्ट ग्रहण गरेका दिन हामीले प्रतिज्ञा गरेर आएका छौँ। मेरा प्रियहरू, यो कुरो जान्नुपर्छ। अबदेखि म संसारको कुनै पनि रीतिरिवाजदेखि म टाढा हुँ, म छोडेँ आजदेखि, म संसारको कुनै व्यवस्थालाई म लिँदिनँ, म आजदेखि म ख्रीष्टको छोराछोरी भएँ भनेर हामीले प्रतिज्ञा गरेर आएका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई प्रतिज्ञाको आत्मा चाहिँ त्यही दिन परमेश्वरले दिनुभएको छ। प्रतिज्ञाको आत्मा भनेको छ। प्रतिज्ञा भनेको अब नेपाली पहिलाको हिसाबमा भने कसम, तर यहाँ चाहिँ कसम भन्दैन। यहाँ चाहिँ प्रतिज्ञाको चाहिँ एउटा चाहिँ भावना, प्रतिज्ञाको आत्मा भनेको चाहिँ एफिसी 1:13 ले भन्छ। त्यसमा तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माले छाप लगाइएको थियो। त्यही दिन भनेको छ यो कुरो चाहिँ। हामी जुन दिन परमेश्वरमा विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, परमेश्वरलाई हामीले आफ्नो बनायौँ, आफ्नो पिता बनायौँ, त्यही दिनदेखि हामीले परमेश्वरको प्रतिज्ञाको आत्मा पाएका छौँ। रोमी 1:13 ले त्यही स्पष्टसँगले हामीलाई बताएको छ। हालेलुया। बुझ्दै हुनुहुन्छ नि? अनि अर्को कुरो चाहिँ म 12 नम्बरमा पुग्दैछु। सत्यको आत्मा। सत्यको आत्मा चाहिँ तपाईँ र मसँग सत्यको आत्मा सधैँ हुनुपर्छ। एक दिन तपाईँ र ममा सत्य नभएर असत्य तपाईँ र मैले गऱ्यौँ भने सधैँभरि असत्य हुनसक्छ मेरो प्रियहरू। सत्यको आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा सधैँभरि होइरहन आवश्यक छ। सुसमाचार यूहन्ना 17:14 मा यसरी लेखेको छ। सुसमाचार यूहन्ना 17:14, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न, यो चाहिँ एकदम कडासँग लेखेको छ है, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। सुसमाचार यूहन्ना 17:14 मा यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिनीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिनीहरूमा बास गर्नुहुन्छ र उहाँ तिनीहरूमा रहनुहुनेछ। भन्नाले संसारले हामीलाई न देख्छ न चिन्छ, किनकि हामी चाहिँ सत्यले भरिएका, सत्यलाई हामी पछ्याएका साँचो व्यक्ति चाहिँ हामी हुन्छौँ। संसारले हामीलाई न देख्छ अहिले, न चिन्छ, न हाम्रो कुरै सुन्छ, न हामीहरूको कुरै खान्छ। हामीलाई केही संसारपट्टिले हामीलाई कुनै कुराको हाम्रो विश्वास गर्दैन। तर हामी त परमेश्वरलाई चिन्छौँ नि त। परमेश्वरमा ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ, हामी परमेश्वरको विश्वासमा हिँडेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ सत्यका आत्मा चाहिँ तपाईँ र ममा सधैँभरि हुन्छ। यो तपाईँले बेरी बेरी पढ्दा पनि हुन्छ, यसबाट थुप्रो आशिषहरू पाउन सकिन्छ। तर संसारले चाहिँ हामीलाई चाहिँ घृणा गर्छ, हामीलाई विश्वास गर्दैन, हामीलाई खेदो गर्छ, निन्दा गर्छ, हामीलाई गाली गर्छ, अप्ठ्यारो गर्छ, होइन? त्यही भएर चाहिँ संसारले न हामीलाई देख्छ न चिन्छ, चिन्दैन। अघि मैले पहिल्यै भनेको छु, हामी संसारका होइनौँ, हामी त संसारमा त पाहुना मात्रै हौँ र हाम्रो घर चाहिँ स्वर्गमा नागरिक हो। उनीहरूको घर संसारका व्यक्तिको घर स्वर्गमा कहिले पनि छैन, गन्तव्य बेग्लै हो। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ उहाँलाई चिन्छौँ, परमेश्वरलाई। त्यो हामीसँग किनभने सत्यका आत्मा भएको कारणले गर्दाखेरि चाहिँ हामी स्वर्गीय सन्तान हौँ। अर्को चाहिँ अनुग्रहको आत्मा। सबभन्दा मिठो कुरो चाहिँ तपाईँ र ममा परमेश्वरको फेभर छैन भने चाहिँ हुन सक्दैन केही पनि। अनुग्रह भनेको चाहिँ सबैभन्दा फेभर हो। परमेश्वरको अनुग्रह चाहिँ, परमेश्वरले अनुग्रह गर्नु भएन भने चाहिँ नि हामीले केही नै गर्न सकिँदैन। फेरि मेरो प्रियहरू, सबै बराबर उत्तिकै हो, र पनि अनुग्रह अझै धेरै। हिब्रू 10:29, अनुग्रहको आत्मा। तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र तुले बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। यो चाहिँ एकदम, यो चाहिँ अहिलेको प्रतिज्ञा भन्दा चाहिँ कडा है। यो चाहिँ हामीले परमेश्वरको अनुग्रहलाई चाहिँ, अनुग्रहको आत्मालाई चाहिँ, अर्थात् चाहिँ हामीले चाहिँ यहाँ भनेको छ नि त, परमेश्वरको पुत्रलाई खुट्टा पनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई चाहिँ अपवित्र बनाउने, अनुग्रहको आत्मालाई अपहेलना गर्ने, यस्ता व्यक्ति लाई चाहिँ झन् कति बढी कडाको दण्डको आज्ञा हुनेछ। यसमा हामी बडा होसियारी हुनुपर्ने हुन्छ मेरा प्रियहरू। यो चाहिँ चेतावनीको वचन हो। हामी चाहिँ होसियार हुनुपर्छ हाम्रा प्रियजनहरू। परमेश्वरले हामीलाई वचनहरू राखिदिएको छ अनि हामीले त्यो वचनलाई स्वीकार्नुपर्छ अनि वचनद्वारा हामीले मान्यता गर्नुपर्छ, वचनद्वारा हामी हिँड्नुपर्छ। अनि यो चाहिँ बलिदानको आत्मा हो। अनुग्रहको आत्मा नै बलिदानको आत्मा हो। परमेश्वरले बलिदान हाम्रो लागि गर्नुभएको थिएन भने आज हामी यो स्थलमा हुने थिएनौँ, परमेश्वरलाई चिन्ने नै थिएनौँ, परमेश्वरको मार्गै देख्ने थिएनौँ, परमेश्वरको घर नै देख्ने थिएनौँ। जान त परै जाओस्, होइन? अनि एकदम यो चेतावनीको वचन हो। यो वचन चाहिँ हामीले शिरउपर गर्नै पर्छ। वचन यस्तो कडा वचन चाहिँ एकदमै एकदम गाह्रो हुन्छ। हुन त यो वचन आज म बोल्दैछु है, 2020मा लेखेको वचन हो। तपाईँहरू विश्वास गर्नुहुन्छ? कोरोनाको समयमा मैले अस्ति पास्टर जोसेफलाई भने नि, म कोरोनाले खाएर रुँदै रुँदै बस्दाखेरि अरू केही गर्न नसक्दाखेरि यो मैले त्यतिखेर आँखाभरि आँसु हुँदै लेखेको वचन हो यो। मैले यो वचन मैले तपाईँहरूलाई देखाइन सक्छु। मैले यसरी नोटबाट बोलिरहेको छु, मैले किताबबाट होइन। 2020-21मा कोरोनाले मध्ये संसार सबै डढेलो लागेका बेला लेखेको। एकदमसँगले त्यतिखेर त्यो एकदम संसार रोएको बेलामा लाख लाख मान्छे मरेको थिए कोरोनाले खाएर, होइन, मरिरहेको थिए। आफू पनि कतिखेर मरिन्छ कि भन्ने डर सरी पनि थियो, होइन। त्यस्तो समयमा लेखेका वचनहरू सजिलो छैन र हामीले वचनलाई एकदमै प्यार गर्नुपर्ने हुन्छ। म वचन बोल्दाखेरि अहिलेको अहिले तुको तु एकछिनमा वचन बोल्दिनँ, बहुत समय लाग्छ वचन बोल्न, बहुत होसियारले बोल्नुपर्ने हुन्छ। अनि वचनले हामीलाई के हुन्छ? जीवन दिन्छ। हाम्रो ढुकढुकी नै वचन हो। वचन जीवनै वचन हो। वचनले हामीलाई जीवन दिन्छ, वचनले हामीलाई उद्धार गर्छ। हाम्रो सबै कुरो वचन हो। वचनभन्दा बाहिर हामी केही पनि छैनौँ। हामी माटो हौँ। एक दिन हामी माटोको शरीर माटोमा जान्छौँ, तर यो वचन कहिले माटोमा जाँदैन मेरो प्रियहरू। यो वचन चाहिँ परमेश्वर हो। परमेश्वरको वचन चाहिँ परमेश्वरसँग सधैँभरि हुन्छ। हालेलुया। अर्को महिमाको आत्मा। हामी जे पनि गर्छौँ परमेश्वरको महिमाको लागि गर्छौँ, बढियाको लागि। महिमा भनेको बढियाको लागि। वचन बोल्छौँ, वर्सिप गर्छौँ, सेवा गर्छौँ, सङ्गति गर्छौँ, जे पनि गर्छौँ परमेश्वरलाई महिमाको लागि, आफ्नो लागि त छँदैछ। 1 पत्रुस 4:14 यसो भन्छ, यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने, सुन्नुहोस् है, यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुनेछ। जसले तिमीहरूलाई, होइन, निन्दित, खेदो, अघि मैले भने खेदो निन्दा गर्छ, सतावट गर्छ भने तिमीहरू धन्यका हौ, किनभने महिमाका आत्मा तिमीहरूमा छ। जो व्यक्तिसँग महिमाका आत्मा छ, परमेश्वरको महिमाको आत्मा छ भने चाहिँ त्यसलाई चाहिँ जसले खेदो निन्दा गर्छन् तिमीहरू चाहिँ एकदम सहन सक, तिमीहरू चाहिँ धन्यका हौ भनेको छ परमेश्वरको वचनले। आशिष त्यो चाहिँ तिमीहरूलाई सबभन्दा ठुलो आशिष भनेको छ। संसारले खेदो गरोस्, तिनीहरूलाई बरु नसराप आशीर्वाद देऊ, झगडा नगर भनेको छ। त्यही भएर क्रिस्चियन जातिहरूले चाहिँ अरूसँग झगडा गर्दैन मेरो विचारले। अहिले हेर्ने हो भने संसारमा सबैभन्दा क्रिस्चियन जातिहरू चाहिँ लाटो जाति भन्नुपर्ने हुन्छ, किन कसैसँग झगडा गर्दैन, लापा खेल्दैन। नेपालमा हेर्नु भने अहिले दुनियाँ 5 वर्ष भयो होला कति झगडा गरेको छ, क्रिस्चियनहरू चुप लाएर बसिरहेको छ, कुनै पार्टीबाजी पनि जाँदैन, झगडा पनि गर्दैन, कुनै नेता पनि बन्दैन। हो, बडा बडा बाठो बाठो व्यक्तिहरू छन्, पढालेखा व्यक्ति छन्, कुनै ठुल्ठुलो जागिर खोज्न पनि जाँदैन। निन्दित खेदो गर्छन् क्रिस्चियनलाई पनि, के उनीहरूले बिगार गर्छन्, दुनियाँ जीवन लाउँछन्, क्रिस्चियनलाई पनि लाउँछन्। र हाम्रो एउटै मात्रै शक्ति छ, परमेश्वरको आत्माको। हामी प्रार्थना गर्छौँ, त्यसले सबैलाई काटिदिन्छ। हाम्रो प्रेयर त्यति ठुलो छ। अनन्तको आत्मा सधैँभरिलाई रहनुहुने। अनन्त अनन्त भनेको चाहिँ जब ख्रिस्टसँग 1000 वर्ष हामी रहन्छौँ, त्यहाँबाट न्याय हुन्छ हाम्रो। पहिलो 1000 वर्ष हामी ख्रिस्टसँग रहन्छौँ र अनि हाम्रो न्याय हुन्छ। न्याय भएपछि हाम्रो गल्ती भएको छ भने पनि परमेश्वरले हामीलाई पक्कै पनि क्षमा दिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र त्यहाँबाट अनन्त अनन्तसम्म सदा सदा कहिले नटुङ्गिने अनन्तको आत्मा भनेको त्यो चाहिँ हिब्रू 9:14, ख्रिस्टको रगतले त झन् कति बढी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ। ख्रिस्टको रगत चाहिँ त्यति शक्तिशाली हुन्छ भनेको छ। तिमीहरूका विवेकलाई, हाम्रो चल्दै गरेको हाम्रो हृदयलाई, हाम्रो बानी व्यवहारलाई, होइन, हाम्रो कामहरूलाई, हाम्रो सबै आचरणहरूलाई कति शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक।
उहाँको रगतले धोइएको थिएन भने नि प्रियहरू, उहाँको रगतले हामीलाई पखालेको थिएन भने हामीले परमेश्वरको सेवा गर्ने नै सक्ने थिएनौँ। उहाँले एकदमै हामीलाई तोकेर भन्नुभएको छ, किनकि उहाँले अनन्तको आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। तपाईँ र मेरो लागि चाहिँ है, तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले चाहिँ नि पुत्रलाई चाहिँ बलि दिएर हामीलाई हाम्रो निम्ति चाहिँ अर्पण गर्नुभयो। तपाईँ र मेरो लागि, संसारको लागि, संसारका मानिसहरूको लागि। हालेलुया। र आज हामीले यसरी संसारमा सेवा गर्न पाएका छौँ। हामीले हेऱ्यौँ भने आज भन्दाखेरि येशू ख्रीष्ट आएर गएकै 2000 वर्ष अगाडि भइसक्यो। पुरानो करार हेर्ने हो भने 3500, 4000, 4500 वर्ष, उत्पत्तिको किताब त 4500 वर्ष भइसक्यो। ख्रीष्टको जनहरूलाई खेदो सतावट नगरेको कहाँ छ र? हामीले हेऱ्यौँ उत्पत्तिको किताब हेऱ्यौँ भने त्यतिकै छ। आज व्यवस्थाको किताबमा आएर हेऱ्यौँ भने त्यतिकै छ। यहोशूको किताबमा आएर सामुएलको राजाहरूकोमा हेऱ्यौँ भने त्यतिकै छ खेदो निन्दाहरू। मलाकीतिर आएर हेऱ्यौँ भने त्यतिकै छ। यता आएर ख्रिस्टमा आएर हेऱ्यो भने त झन् कति हो कति हो, खेदो नगरेको कहाँ छ र? छैन नि। तर तिनी ख्रिस्टको रगतले चाहिँ आज संसारलाई चाहिँ उत्पादन गरेको छ, यति ख्रिस्टमा सजिलो बनाइदिएको छ बढ्नका लागि। यति पावरफुल, यति शक्तिशाली ख्रिस्टको रगत। त्यो रगत बिना कहीँ पनि छुट छैन। त्यो रगतलाई हामीले कहिले पनि व्यर्थमा फाल्नु हुँदैन। त्यही कुरो भनेको छ। आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो तपाईँ र मेरो लागि। सेवा गर्न सक्ने हरेक कुरो आचरण गर्ने परमेश्वरको पवित्र आत्माद्वारा भनेको छ। ख्रिस्टलाई पनि परमेश्वरले पवित्र आत्माद्वारा बलिको रूपमा हुन दिनुभएको छ यहाँनिर। अर्को त्यति बेसी भएर हुन्छ। अर्को शान्तिदाता भनेको छ। जब शान्तिदाता चाहिँ भने के हो भने पवित्र आत्मै हुनुहुन्छ, सल्लाहकार। जब सल्लाहकार हाम्रो साथमा हुनुहुन्न नि, हामीले फेरि केही पनि गर्न सकिँदैन। सल्लाहकार हामीलाई सधैँभरि चाहिन्छ। केही काम गर्नुभयो भने एक्लै केही काम गर्न हामीले एउटा केही पनि सकिँदैन। सल्लाहकार हामीलाई हरदम चाहिन्छ हाम्रो जीवनमा। हाम्रो घरमै चाहिन्छ, सेवामै चाहिन्छ, जहाँ कहीँ चाहिन्छ, काम गर्दै चाहिन्छ, सल्लाहकार चाहिन्छ। यूहन्ना 15को 26मा, जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ। पिताका तर्फबाट आउनुहुन्छ शान्तिदाता चाहिँ, पवित्र आत्मा चाहिँ, र उहाँले चाहिँ हाम्रो गवाही दिनुहुन्छ। हामी के गर्छौँ अनि के गर्नुहुन्न, के गर्नुपर्छ, त्यो सल्लाह चाहिँ उहाँले दिनुहुन्छ हामीलाई चाहिँ, शान्तिदाताले, पवित्र आत्माले। किनकि हामीलाई पवित्र आत्माको हरदम खाँचो हुन्छ। पवित्र आत्मा मत्तीको किताबमा होला जस्तो लाग्छ, मैले अहिले अङ्कित भन्न सकिनँ। पितालाई मन दुखाए केही पनि हुँदैन भनेको छ, पुत्रलाई मन दुखाए केही पनि हुँदैन, तर पवित्र आत्मालाई मन दुखायो भने त्यो कहिले छुट हुँदैन भनेको छ मेरो प्रियहरू। म फेरि आउँदो लेसनमा त्यो पद खोजेर म देखाउँछु हजुरहरूलाई। पवित्र आत्मालाई मन दुखाएकोमा छुट हुँदैन अरे हामीलाई, गहिरो कुरा छ। अनि सल्लाहकार चाहिँ हामीलाई हरदम चाहिन्छ, अनि शान्तिदाताको रूपमा भनेको छ। र अर्को चाहिँ हामीलाई पवित्र आत्माको रूपमा चाहिँ अर्को के भनेको छ भने खुसीको तेल पनि भनेको रहेछ एक ठाउँ चाहिँ। हिब्रू 1को 9मा चाहिँ तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ, यसकारण तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूलाई भन्दा बढ्ता गरेर हर्षका खुसीका तेलले अभिषेक गर्नुभएको छ भनेको छ। यो पवित्र आत्माकै कुरो यहाँनिर भनेको छ कि यो खुसीको तेल भनेको चाहिँ पवित्र आत्माले नै यो हामीलाई चाहिँ नि अभिषेक गर्ने कुरो चाहिँ खुसीको तेल भनेको चाहिँ जैतुनको तेल। इजरायल हुँदो यो पाउँछ अरे, होइन? कतिले त ल्याएर बेच्दा पनि छन्, तर बेच्ने कुरो चाहिँ होइन, व्यापार गर्दा छन् क्या। उहाँको माटो ल्याएर, तेल ल्याएर, के ल्याएर बेच्दा रहेछन्, यो चाहिँ बेच्ने कुरो चाहिँ होइन। र यो चाहिँ अभिषेकको तेल हो क्या, अगमवक्ताहरूले चलाउने। हामी त अगमवक्ता त खासै त होइन, तर अगमवक्ताहरूले चाहिँ यस्तो तेलहरूले चाहिँ अगमबाणी बोल्नेहरूले अनि त्यसले चाहिँ अभिषेक गर्दा रहेछन्। अनि यो अभिषेक, यो तेलले अभिषेक गरेको व्यक्तिले चाहिँ अगमबाणी बोल्ने कुरोहरू हुन्छ क्या। कसैलाई अगमबाणी बोल्ने कुरोहरू आउँछ नि त, त्यस्ता अगमवक्ताहरूले चाहिँ अगमबाणी बोल्ने इच्छा गरेका व्यक्तिहरू अर्थात् बोल्दै गरेका, आउँदै गरेका व्यक्तिलाई चाहिँ यो खुसीको तेलले चाहिँ अभिषेक गर्यो भने चाहिँ त्यसलाई चाहिँ नि एउटा सुपर पावर भने जस्तो त्यो हुँदो रहेछ। अनि यो चाहिँ पवित्र आत्माबाट नै हुन्छ। यो चाहिँ ढुकुरको रूपमा चाहिँ त्यहाँनिर चाहिँ स्वर्गबाट चाहिँ नि पवित्र आत्मा आउनुभएको थियो। अनि यूहन्ना 3:9 चाहिँ पवित्र आत्मालाई हावासँग तुलना गरिएको पाइन्छ।
किन आवाज आएन?
नेपालको त गयो कि हो? हेलो।
हजुर दाजु, तपाईँको अड्किरहेको थियो कि अघि?
अनि मेरो त्यति साह्रो अड्को त छैन यहाँबाट। उताको चाहिँ गयो क्या?
होइन, गएको छैन कहीँको पनि।
सक्नै लागेको छु कि एउटा जोडा मात्रै छ। पवित्र आत्मालाई चाहिँ पानीसँग तुलना गरिएको हामी पाउँछौँ। उहाँ चाहिँ पानीको मूल जस्तै हुनुहुन्छ, किनकि पवित्र आत्मा पवित्र तुल्याउने काममा चाहिँ सफा गर्ने, बप्तिस्मा दिने पानी नै हुनुहुन्छ। पवित्र आत्मा बिना बप्तिस्मा हुन सक्दैन अनि पानी बिना पनि हुँदैन। सेवाकाईमा रहेका सबैजनालाई चाहिँ धुने, सफा गर्ने, होइन, बप्तिस्मा दिने काम चाहिँ आशिषमय हुन्छ। पानी जस्तै, नदी जस्तै भएर चाहिँ अनि उहाँले चाहिँ काम गर्नुहुन्छ। अनि त्यो चाहिँ यूहन्ना सुसमाचार यूहन्ना 7:38मा 39मा यो कुराहरू पाउँछ। अनि उहाँ चाहिँ जीवनको खोलासँग पनि, पवित्र आत्माको मन्दिरबाट निक्लेको खोला भन्छ, जीवनको खोलासँग पनि त्यो साझेदारी भएको कुराहरू हामी पाउँदछौँ। पवित्र आत्मा चाहिँ पानीसँग चाहिँ हरदमै टच भएको हामी पाउँछौँ, किनकि यो चाहिँ भएकै कुरा हो। र हामीलाई पानी चाहिँ जतिखेर पनि पवित्र आत्मासँग तुलना गरेको चाहिँ हामीलाई चाहिँ पानी चाहिँ चाहिँदो रहेछ। हामीलाई खान पनि पानी चाहिने, बप्तिस्मा दिन पनि पानी चाहिने, नुहाउन पनि पानी चाहिने, हामीलाई सास बचाउन पनि पानी चाहिने, होइन? पवित्र आत्मा चाहिँ त्यस्तो हुनुहुन्छ अरे। अनि यो चाहिँ यो सुसमाचार यूहन्ना 7को 37, 38, 39मा यो कुराहरू त्यहाँनिर हामीलाई देखेको पाइन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले यी कुराहरूलाई चाहिँ ख्याल गऱ्यौँ भने चाहिँ नि हाम्रो जीवनमा लाभदायकहरू हुन्छ। र त्यस कारणले गर्दाखेरि आजको वचन सक्दै सक्दै लगेको छु। अरू छ कुरा, अब आज सकिँदैन, आजलाई यतिमै राख्दा ठिक हुन्छ होला। सबैले सुनिदिनु भयो र फेरि अर्को चरणमा भेटौँला। र आजलाई सुनिदिनु भएकोमा सबैलाई एकाग्र भएर राम्रोसँगले बुझिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै यो वचनलाई यहाँ राख्न चाहन्छु। सबैलाई जय मसीह। नेपालतिरको लाइट जान पनि सक्छ सुन चाहिँ।
हुन्छ। परमेश्वरको दासलाई परमेश्वरले चलाउनु भयो, धेरै धन्यवाद। अनि असल वचन हामीले सुन्न सकेका छौँ पवित्र आत्माको बारेमा, होइन? पवित्र आत्मा चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँको त वर्णन गर्न पनि सकिँदैन हामीले। परमेश्वरलाई पनि धन्यवाद अनि प्रभुको दासलाई पनि धन्यवाद। अनि यो सबै चाहिँ म हाम्रो अन्तिम समयमा आएका छौँ। अनि यो अन्तिम प्रार्थना चाहिँ म हाम्रो कपिल पास्टर बुवालाई अनि उहाँ सूचनाहरू सबै उहाँको हातमा राख्न दिन चाहन्छु। अनि यहाँबाट म ओझेल हुन चाहन्छु। सबैजनालाई जय मसीह फेरि पनि।
हुन्छ है, प्रभु येशूको नाउँमा सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। अनि हाम्रो आदरणीय पास्टर तिमोथीले आज हामीलाई पवित्र आत्माको सम्बन्धीमा धेरै कुराहरू हामीलाई सिकाउनु भएको छ। अनि म विश्वास गर्छु हामी सबैजनाले यो कुराहरू सिकेका छौँ। अनि पवित्र आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा, हामी विश्वासीहरूको जीवनमा भन्दाखेरि चाहिँ एकदम विशेष कुराहरू हुन्छ। अनि पवित्र आत्मा चाहिँ तपाईँ र मसँग सधैँभरि हुनुहुन्छ, हामी विश्वासीसँग चाहिँ हुनुहुन्छ। अनि जतिखेर तपाईँ र ममा आउनुभयो, अनि जुन बेलामा चाहिँ 120 जनामा ओर्लिनु भयो, त्यो दिनदेखि यता पवित्र आत्मा चाहिँ मण्डलीसँग हुनुहुन्छ। हालेलुया। है, मण्डलीसँग हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ मण्डलीसँग सधैँभरि रहिरहनुहुन्छ अनि मण्डलीसँग रहनु पनि हुन्छ है त। अनि जसै उहाँको आगमनमा पहिलो प्रभु येशूले मण्डलीलाई उठाइ लानुहुन्छ अनि पवित्र आत्मा पनि उठाइ लानुहुन्छ। तर आजको दिनमा पवित्र आत्मालाई तपाईँले चाहिँ बोलाउनु भयो, पवित्र आत्मालाई तपाईँले आफ्नो जीवनमा निम्त्याउनु भयो भने चाहिँ साँच्चै पवित्र आत्मा तपाईँ र ममा शक्ति दिन आउनुहुन्छ है त। पवित्र आत्मा चाहिँ एकदम हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ है, हामीलाई शक्ति दिन आउनुहुन्छ है। याद गर्नुहोस्, पवित्र आत्मा चाहिँ एउटा रिभाइभलको एउटा कारण पनि हो। पवित्र आत्मा बिना रिभाइभलहरू हुन सक्दैन। अनि पवित्र आत्माको शक्ति दिन उहाँ जहिले पनि हामी बिचमा आउनुहुन्छ। अनि यो पवित्र आत्माको सम्बन्धीमा अझै पनि हामी अर्को हप्ता, अर्को हप्ता, अझै हामीसँग 3 हप्ता डल्लै बाँकी छ। अनि अझै हामी धेरै सिक्नेछौँ अनि धेरै बुझ्नेछौँ। अनि आज पवित्र आत्माको शक्तिद्वारा मात्र हामी रिभाइभलको कुरा पाउँछौँ, हाम्रो जीवनमा जागृतिका कुराहरू हामीले पाउँछौँ र पाउँछौँ। अनि हाम्रो जीवनमा चिन्ह र चमत्कारको कुराहरू पनि हामीले पाउँछौँ अनि सामर्थ्यको कुराहरू आउँछ। अनि हाम्रो जीवनमा पवित्र आत्माको कारणले मात्र है धेरै कुराहरू चङ्गाइ हुन्छ, गुङ्गाहरू चाहिँ बोल्ने हुन्छन्, लङ्गडाहरूले हिँड्ने हुन्छन्, होइन, बहिराहरूले सुन्ने हुन्छन्। यी सबै कुरा पवित्र आत्माले नै गर्ने कामहरू। हालेलुया। अनि यो चाहिँ एकदम हामीले यो चाहिँ हाम्रो विश्वासीको जीवनमा यो पवित्र आत्मा चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो। अनि हामी सबै मण्डलीले, हामी सबै मण्डली परिवारले यसलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि यो जुम सेवा चाहिँ त्यतिकै होइन, यसलाई तपाईँहरूले जसले लेख्न सक्नुहुन्छ, तपाईँहरूले नोट गरेर राख्नुहोस् कि तपाईँहरूलाई आउने दिनहरूमा धेरै काम आउनेछ। हुन्छ ल, प्रभुलाई धन्यवाद भएको होस्। अनि म समयलाई त्यति युज गर्दिनँ, हाम्रो सकिसकेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो बिचमा आदरणीय पास्टर सलिम हुनुहुन्छ हाम्रो भुटानदेखि। अनि हाम्रो आदरणीय पास्टर सलिम हाम्रो गुरुबाले अनि अन्तिम प्रार्थना गरिदिनु हुनेछ यो आजको सङ्गतिको लागि। हुन्छ, जय मसीह।
जय मसीह सबै अगुवाजनहरूलाई, साथै हाम्रो विश्वासीजनहरूलाई। र आऊ हामी प्रार्थना गरौँ, अन्तिम प्रार्थना। सुन्नुहुँदैछ नि? सुन्नुहुँदैछ? सुन्नुहुँदैछ?
सुनेछ भन्जा, सुनेछ।
ए हजुर, हजुर, ओके। कोही कोही बेला यो नेटमा नि कोही बेला सुनिँदैन कि, फेरि मुख मात्रै चलेको मात्रै आउँछ र शब्द आउँदैन त्यहाँ है, आवाज आउँदैन। आऊ हामी अन्तिम प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा विशेष गरी प्रभु यो समय लिएर प्रभु तपाईँलाई हामी अत्यन्तै धन्यवाद टक्राउँछौँ। र प्रभुजी, आज त्यहाँ अमेरिका त्यो वेस्टर्न साइडमा आज बेलुकीको समय छ भने हाम्रो यता इस्टर्न साइडमा अब बिहानको समय छ। प्रभु तपाईँलाई हामी अत्यन्तै धन्यवाद र महिमा र आदर गर्दै विशेष गरी प्रभु आफ्नो सेवकबाट प्रभुजी आज पवित्र आत्माको विषय लिएर हामीले जुन वचनहरू सुन्न पायौँ प्रभुजी, आज विभिन्न माध्यमद्वारा प्रभु त्यो मुद्दा मुद्दा लिएर जसरी प्रभु तपाईँको आफ्नो सेवकले बोल्नुभयो प्रभुजी, आज हामीलाई धेरै प्रभु तपाईँले यसरी साँच्चै त्यो जान्न बुझ्न अनि त्यो ज्ञानहरू प्रभु तपाईँले पवित्र आत्माको ज्ञानहरूले प्रभु तपाईँले भर्नुभएको निम्ति विशेष गरी प्रभु तपाईँ परमेश्वरलाई हामी अत्यन्तै धन्यवाद टक्राउँछौँ। र प्रभुजी, आज उहाँले जुन पवित्र आत्माको द्वारा बोलिरहनु भएको छ, सायद आउने हप्तामा फेरि पनि अर्को हप्तामा जति पनि उहाँले त्यो माध्यमद्वारा बोल्नुहुन्छ, पवित्र आत्मा अहिलेदेखि नै उहाँलाई अझै पनि प्रभु तपाईँको त्यो रिभलेसनहरू दिनुहोस् र प्रभु तपाईँको त्यो अभिषेक दिनुहोस् र प्रभुजी त्यो बोल्नका निम्ति प्रभु तपाईँको त्यो शब्दहरू प्रभुजी अझै पनि प्रभु तपाईँले